दर्शकवृन्द, आज हाम्रो माझ हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष बनबहादुर कार्की सर हाम्रो माझ हुनुहुन्छ। विशेष गरेर पछिल्लो अवस्थामा देशमा भएका समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तु साथै अहिले पछिल्लो अवस्थामा सभासद अपहरण केसले चाहिँ निकै माहौल तताइरहँदा अब यसको छिनोफानो चाहिँ कसरी अगाडि बढ्छ, भर्खरै मात्र मुद्दा पनि दर्ता भएको छ, यस विषयमा हामी विशेष कुराकानी गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब भर्खरै मात्र यो पूर्व आइजिपी सर्बेन्द्र खनाल लगायत दुईजना सांसद विरुद्ध चाहिँ भर्खरै सरकारी वकिलको माध्यमबाट चाहिँ मुद्दा चाहिँ दर्ता भएको छ। अब यसको कुराकानी चाहिँ कसरी अगाडि बढ्छ सर?
अब पहिलो कुरा त यसको के भने कानुनी पक्ष के हुन्छ भन्ने कुरा हो हैन। यो समाज पूर्व के भने समाजवादी पार्टीका सांसद पूर्व के भनेदेखि राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले चाहिँ म मेरो घर महोत्तरी जनकपुरबाट मेरो इच्छा विपरीत जबरजस्ती पूर्व आइजिपी सर्बेन्द्र खनाल, त्यसपछि सांसदद्वय महेश बस्नेत र के भने किसान श्रेष्ठले मलाई जबरजस्ती म जान्न भन्दा भन्दै काठमाडौँ के लिएर आउनुभयो।
हो।
लिएर आइसकेपछि मलाई के भने मेरिट होटलमा राख्नुभयो। बिहान चाहिँ म त्यहाँबाट मलाई के भने भागेर गएँ। गएको हुनाले मलाई चाहिँ मेरो इच्छा विरुद्ध मलाई अपहरण पनि गरे, शरीर बन्धक पनि राखे भनेर उहाँ चाहिँ जाहेरी दरखास्त लिएर महानगरीय प्रहरी परिसर टेकुमा जानुभएको थियो।
हो।
तर त्यहाँ के हो भने दर्ता गर्न के भने इन्कार के भने गर्यो। र कानुनमा के व्यवस्था छ भने यदि कुनै व्यक्तिले जाहेरी दरखास्त लिएर गयो, मलाई के भने अन्याय पर्यो भनेर गयो भने त्यो सम्बन्धित प्रहरी कार्यालयले के गर्नुपर्छ, त्यो के भने दर्ता के भने गर्नुपर्छ। यदि त्यसले गर्दा दर्ता गर्दैन भने कहाँ जान्छ त त्यसपछि भने त्यसपछि उजुरी गर्ने अर्को ठाउँ भनेको प्रहरीले मेरो उजुरी दर्ता गर्दैन भनेर जाने भनेदेखि यो सरकारी वकिलको कार्यालयमा हो। यिनीहरू के गरे, जब के भने टेकुले दर्ता नगरिदिइसकेपछि, प्रहरीले दर्ता नगरिसकेपछि यिनीहरू के भने सरकारी वकिलको कार्यालयमा आए। तर पहिला सुरुमा त सरकारी वकिलको कार्यालयले पनि यसलाई के भने दर्ता के भने गरेन। र उसले चाहिँ के भने हामी अध्ययन गरेर हेरेर मात्रै दर्ता गर्छौँ भन्ने किसिमको कुरा गरेको थियो भन्ने त्यति बेला चर्चा भएको थियो।
हो।
र अहिले आएर चाहिँ हिजो मात्रै यो के भने जाहेरी दरखास्त के भनेदेखि दर्ता गर्यो भन्ने कुरा के भनेदेखि अहिले समाचार सामग्रीबाट के भनेदेखि यो जानकारी आएको छ। अब यसपछि यो कानुनी प्रक्रिया के हुन्छ त भनेर भन्दा अब यो जाहेरी दरखास्त दर्ता भएको छ सरकारी वकिलको कार्यालयमा।
हो।
अब सरकारी वकिलको कार्यालयले सिधै यो मुद्दा के भने अनुसन्धान गर्ने होइन। अनुसन्धान त कसले गर्नुपर्छ, प्रहरीले नै गर्नुपर्छ। गरेको हुनाले अब सरकारी वकिलको कार्यालयले चाहिँ यो जुन जाहेरी दरखास्त हो त्यो जाहेरी दरखास्त यो अहिले के भनेदेखि रानी पोखरीको प्रहरी कार्यालय छ नि, त्यसमा के भने पठाइदिन्छ।
हो।
किन त्यो एक तहको माथिको के भने प्रहरी कार्यालयमा पठाइदिनुपर्छ भन्छ।
हो।
अनि त्यो कार्यालय चाहिँ रानी पोखरीले त्यसपछि के गर्छ भने त्यो जुन जाहेरी दरखास्त छ त्यो उजुरी छ, त्यो उजुरी महानगरीय प्रहरी परिसर टेकुमा पठाउँछ। टेकुमा पठाएपछि यसले टेकुले अनि यसको अनुसन्धान सुरुवात के भने गर्नुपर्छ। र अब अनुसन्धान कसरी गर्छ भनेर भन्दाखेरि यसका अनुसन्धान गर्ने जब जाहेरी दरखास्त आएपछि त टुङ्गो त पुर्याइदिनुपर्छ।
भनेपछि
अनुसन्धान गर्ने के भने दुईवटा के तरिकाहरू हुन्छन्। एउटा भनेको चाहिँ त्यो चाहिँ एकदम गम्भीर किसिमको अपराध छ, जहाँ के भनेदेखि अभियुक्तहरू त्यसमा मुछिएका मान्छेहरू भागेर जाने सम्भावना छ, अथवा उनीहरूले प्रमाणमा हस्तक्षेप गर्ने सम्भावना छ, प्रमाणमा नष्ट गर्ने सम्भावना छ, पीडितहरूलाई के भनेदेखि भय र त्रास गर्ने, डर धम्की दिने किसिमको सम्भावना छ भने त्यति बेला त के गर्छ प्रहरीले भने त्योसँग मुछिएका मान्छेहरूलाई गिरफ्तारै गरेर अदालतको अनुमति लिएर गिरफ्तारै गर्छ।
हो।
अनि अर्को त के भने त्यति गम्भीर अपराध के भने छैन भनेदेखि अथवा के भने प्रमाणमा हस्तक्षेप गर्ने सम्भावना पनि छैन, यी सबै कुराहरू छ भने फेरि उसले के गर्छ प्रहरीले भने पहिला अपराध भएको हो कि होइन भनेर प्रमाण के भनेदेखि सङ्कलन गर्छ। प्रमाण सङ्कलन गरिसकेपछि जाहेरी दरखास्तमा उजुरीमा उल्लेख भएका जो मानिसहरूको छन् उनीहरूले अपराध गरिएको भनेर देखियो प्रमाणहरू भन्यो भने अथवा अपराधमा मुछिएको सहयोग पुर्याएको भन्ने देखियो भने त्यसपछि अदालतको के भनेदेखि अनुमति मागेर प्रहरीले के भनेदेखि पक्राउ गरेर थुनामा राखेर मुद्दाको के भने अनुसन्धान गर्ने गर्छ। अब यो त के भने अब सरकारी वकिलको कार्यालयबाट अब यो रानीपोखरी जान्छ, रानीपोखरीबाट महानगरीय प्रहरी परिसर टेकुवा पुगेपछि अनुसन्धानको प्रक्रिया कसरी सुरुवात गर्छ भन्ने कुरो चाहिँ अहिले नै भन्न सकिँदैन। तर के भने त्यहाँ उजुरी गइसकेपछि अब म अनुसन्धान गर्दिनँ त भन्न पाइएन, त्यसलाई अनुसन्धान त गर्नै पर्छ।
सुरुमा त जाने त प्रहरीमा नै हो रहेछ। सुरुमा चाहिँ यो मुद्दालाई लिन चाहिँ अलिकता आलेटाली गरेको थियो, अहिले चाहिँ कसरी लियो सर, यो के छ यहाँनिर?
पहिलो के हो भने यो जुन के भने यो अपहरण जुन केस छ, यो अपहरण केसमा भर्खरै के भनेदेखि अवकाश प्राप्त रिटायर आइजिपी सर्बेन्द्र खनाल पनि यसमा के भने जोडिएको।
हो हो
त्यसपछि प्रधानमन्त्री ओलीका निकटका अति विश्वास पात्र दुईटा के भनेदेखि सांसदहरू महेश बस्नेत र किसान श्रेष्ठ पनि यसमा के भने जोडिएको हुनाले त्यति बेला चाहिँ मलाई लाग्छ प्रहरीले यो उजुरी दर्ता गर्न नमानेको कारण चाहिँ सायद माथिल्लो तहको दबाब र प्रभावमा दर्ता नगर्नु, किन दर्ता गरेपछि त कारबाही अगाडि बढाउनु पर्छ भनेर त्यो दबाब दिएको कारणले त्यति बेला दर्ता गर्न नगरेको पनि हुनसक्छ। किन त्यो दर्ता गर्न जाँदाखेरि प्रहरीहरूसँगको जुन जायरवालाहरू छन् अथवा जायरवालाका पार्टीका के भनेदेखि मान्छेहरू छन्, जाँदाखेरि हाम्रो किन दर्ता नगर्ने भन्दाखेरि यो त माथिको आदेश हो भनेर टारेको भन्ने कुरा पनि त्यति बेला उसमा आएको के भने चर्चामा आएको थियो।
हो
सार्वजनिक के भनेदेखि ती समाचारहरू सार्वजनिक भएका थिए। भन्दाखेरि त्यति बेला के भने सरकारकै तर्फबाट दबाब दिएर त्यो चाहिँ जाहेरी दरखास्त दर्ता नगरेको भन्ने कुरो देखिन्छ।
हो
त्यसपछि के भनेदेखि सरकारी वकिलो कार्यालयमा नै गए, सरकारी वकिलो कार्यालयले पहिला त दर्ता गर्न के भने इन्कार गर्यो।
हो।
अनि उल्टै के गर्यो त भन्दाखेरि नेकपा अहिले जुन सत्तासीन पार्टी छ त्यसका युवा सङ्घका मा केही के भने युवाहरू लकडाउनै तोडेर त्यहाँ के भने दर्ता गर्न नदिने अथवा हुल्लुजुतत गर्ने किसिमका कामहरू पनि गरेका नै गरे भन्ने कुरा पनि चर्चामा आएको नै थियो। तर यसले के हो भने प्रहरीले पनि जाहेरी दरखास्त दर्ता नगर्ने, प्रहरीले सरकारी वकिलले पनि जाहेरी दरखास्त दर्ता नगर्ने गर्दाखेरि आम जनताको धेरै आलोचना सरकारको, प्रहरी कार्यालयको र के भने सरकारी वकिलको पनि भयो। यसो भने त शक्तिमा भएको मान्छे, शक्तिको छारीमा भएको मान्छेले त जे अपराध गर्दा पनि भयो, त्यो त किन उजुरी नै दर्ता हुँदो रहन्छ भन्ने किसिमको के भने जनआक्रोश एकदम बढ्दै गयो। र यो कानुन भनेको सानालाई ऐन ठुलालाई चैन भने जस्तो ठुला मान्छेलाई चाहिँ जे अपराध गरे पनि नलाग्ने अनि सानो मान्छेलाई मात्रै पेल्ने चिज यो के भने कानुन हो भन्ने जनताको जब आक्रोश दिन प्रतिदिन के भने बढ्दै गइसकेपछि अनि अब यो इस्यु फेरि कहाँ पनि पुग्यो भन्नुहुन्छ भने यो प्रहरी कार्यालयमा दर्ता नगर्ने, सरकारी वकिललाई कारवाही दर्ता नगरिदिने भएपछि यो कहाँ पुग्यो भने मानवाधिकार आयोगमा पनि पुग्यो, त्यसले पनि चर्चा पायो। पछि के भने यो उनीहरू हामी अदालत पनि जान्छु भन्ने किसिमको कुरा आइसकेपछि यो अहिले चाहिँ दर्ता गरिदिनु भनेर दर्ता गरेको सरकारी वकिल कार्यालयले के लाग्छ भने यो सरकारले नचाहँदा नचाहँदै चर्को जनदबाबको कारणले यो दर्ता गरेको जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा चाहिँ आइजिपी सर्बेन्द्र खनाल लगायतहरूले चाहिँ हामीले चाहिँ अपहरण गरेको होइन, आफू खुसी चाहिँ सभासदज्यू चाहिँ आउनुभएको हो भनेर चाहिँ भनिरहनु भएको छ। योलाई चाहिँ के लाग्छ सर, योलाई चाहिँ राजनीतिकरण गर्न खोजिएको हो वा के हो, खास के बुझ्नु भएको छ हजुरले?
अब यो के भने जुन घटनामा के भने मुछिनु भएको छ, जसलाई के भने डाक्टर सुरेन्द्र यादवले जुन जुन व्यक्तिले मलाई के भने अपहरण गरे भनेर आरोप लगाउनु भएको छ, ती मान्छे भनेको पूर्व आइजिपी सर्बेन्द्र खनाल, त्यसपछि सांसदहरू के भने महेश बस्नेत र किसान श्रेष्ठ हुनुहुन्छ। उहाँले मिडियामा अहिले के भने व्यापक रूपमा मिडिया आफूले बोलिराख्नु भएको छ। ऊ राजी खुसी साथ आएको हो, हामीले के भने अपहरण के भने गरेको के भने होइन।
हो हो।
यो कुरालाई बढी के भने राजनीतिकरण गरियो। अझ यिनी उहाँहरूले त कसलाई लाउनु भएको छ भने यो सबै उछाल्ने काम थियो पूर्व प्रधानमन्त्री, अहिलेका के भने पूर्व समाजवादी पार्टीका के भने नेता बाबुराम भट्टराईले के भने सब उरालेको भनेर बाबुराम भट्टराईको विरुद्धमा पनि उजुर लिएर जाने, मानव अधिकार आयोग पनि गए भन्ने सुन्यो,
मुद्दा पनि हाल्नु भएको छ भन्ने कुरा चाहिँ आएको छ।
मुद्दा के भने हाल्ने कोसिस गरेको भन्ने समेत कुरा आएको छ। अब यथार्थमा के हो भन्नुहुन्छ भने यो जुन घटना छ यो घटना विशुद्ध अपराधिक घटना होइन, राजनीतिक उद्देश्य प्राप्त गर्नको लागि गरिएको के हो भने अपराधिक घटना हो। त्यसकारण यो घटनामा राजनीतिकरण हुनु कुरा, राजनीतिसँग मुछिएको भएपछि त राजनीतिक चर्चा त हुने नै भयो। त्यो राजनीतिसँग मुछिएको अथवा राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि गरिएको अपराधकी घटना हो। अब यहाँ घटनाको जस्तो के भने अहिलेसम्म सार्वजनिक भएका जो तथ्यहरू छन् ती तथ्यहरूलाई अलि स्वतन्त्र रूपले निष्पक्ष रूपले हेर्दाखेरि के भने के देखिन्छ भने कि डाक्टर सुरेन्द्र यादव जो अहिले जुन जाहेरवाला छन्, जाहेरवाला के भने यो समाजवादी पार्टी फोड्नको लागि उनले पनि सहमति दिएको, त्यसको लागि डिलिङ भएको, त्यहाँ पदको बार्गेनिङ भएको, त्यहाँ के भने पैसाको बार्गेनिङ भएको हुनसक्छ होला होइन, विभिन्न के भने बार्गेनिङहरू के भने भएको। तर त्यो बार्गेनिङ गराउनमा के भने त्यो पार्टी फोड्नको लागि स्वयं के भने सरकारै लागेको रहेछ भन्ने कुरो त के देखियो भने प्रधानमन्त्री ओलीले एउटा के भनेदेखि पार्टी फोड अध्यादेश ल्याउनु भयो। पार्टीभित्र के भने किन हाम्रो सहमति बिना यो पार्टी फोड किन अध्यादेश ल्याइयो भन्दा मैले त समाजवादी पार्टी के भने फोड्नको लागि ल्याएको हो त भनेर आफू सरकारका नेतासँग भन्नुभयो नि त, चर्चा भयो नि त भएन। भन्दाखेरि त त्यो के भने समाजवादी पार्टी फोड्नकै लागि त्यो अध्यादेश ल्याएको छ भन्ने ल्याएको रहेछ भन्ने कुरो त प्रधानमन्त्रीले स्वीकार गर्नुभयो। त्यसपछि के हो भने त्यो अध्यादेशलाई कार्यान्वयन गर्ने क्रममा अथवा समाजवादी पार्टी के भने फोड्ने के भनेदेखि जुन क्रममा चाहिँ यो डाक्टर सुरेन्द्र यादव पहिला त वचन दियो, पछि यो मान्छे के भने आउन तयार भएन जस्तो लाग्यो मलाई क्या हेर्दाखेरि।
भनेपछि प्रलोभनमा फस्नुभयो सुरुमा, त्यसपछि बलजबस्ती चाहिँ ल्याइयो।
पछि त्यसले यसले इन्कार गर्यो अथवा यसले के हुनसक्छ भने बार्गेनिङ गरेको नि हुनसक्छ, मलाई योभन्दा अलि बढी पद दिनुपर्छ, अथवा उसले के भने कुनै आर्थिक रूपमा के भने बढी के भने माग गरेको हुनसक्छ।
हो,
जे होस् पहिलाको कुरामा के भने उसले के भने आउन तयार नभएको, होइन म भन्दैछु आउन तयार नभएको भन्ने कुरा भइसकेपछि यतातिर अब यिनीहरूले के देखे त भन्दाखेरि ए हिजो त सबै त गर्ने भनेर वचन दिने, हामी अध्यादेश पनि जारी गर्ने, सबै चिज के भने तयारी गर्ने, अहिले त लास्टमा धोका दिने, लौ त्यसलाई के भने समातेर लिएर आऊ भनिसकेपछि तब के त्यसपछि के भने नभए त सिधै ऊ राजी खुसी साथ आएको भने त तिमी आऊ है भनेर टेलिफोन गर्दा पनि आइहाल्थ्यो होला।
अपहरण चाहिँ भयो त्यो प्रशासन हो हो
यहाँबाट के दुईजना सांसद एकजना पूर्व आइजिपी जानुपर्ने कारण त थिएन। फेरि पूर्व आइजिपी पनि त्यहाँ प्रयोग भएको कारण त के देखिन्छ भने पहिला एसएसपी भएर बसेको जिल्ला आइजिपी सर्बेन्द्र खनाल एसएसपी भएर बसेको जिल्ला त्यही रहेछ। अनि फेरि के हुन्छ यो तराईमा त यो हाम्रो तराई मधेसमा त धेरै के अरे राजनीति गर्ने मान्छेहरू अपराधमा फँसेका हुन्छन्।
हो
उनीहरूलाई के हो भने अब उनीहरूको विरुद्धमा कैयौँ फाइलहरू के भने खडा भएका हुन्छन्, अनि कहाँबाट दबाब प्रभाव विभिन्न प्रबलहरूमा ती फाइलहरू के भनेदेखि त्यसै थन्क्याएर राखेको हुन्छ नि। अब उसलाई लिएर जानुको अर्थ तिमीले के भने यदि मानेनौ भने सरकारले भोलि तिम्रो पुरानो फाइल के भने कोट्याउन सक्छ, त्यो फाइलबाट कारवाही गर्न सक्छ भन्ने हिसाब किताबले उसले चाहिँ उसलाई त्यसपछि काठमाडौँ आउन बाध्य पारेर डाक्टर सुरेन्द्र यादवलाई ल्याएको भन्ने कुरो देखिन्छ। किनभने उसले पनि क्या ठाउँ ठाउँ भनेको छ भने म लकडाउन पछि म त्यहाँ आउँछु, अहिले म के भने आउन के भनेदेखि सक्दिनँ भनेर मैले के भने भनेको, तर उहाँहरूले जाउँ कि जाउँ भनेर जोड गर्नुभयो होइन भनेर उहाँ उसले के भने जुन भनेको छ नि भन्दाखेरि के देखियो भने आउन चाहिँ पहिला अगाडि डिल पनि भएकै हो, तर त्यो ल्याउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि उसलाई बाध्य पारेर जबरजस्ती ल्याएको हो भन्ने कुरा के देखिन्छ। कहाँबाट पनि देखिन्छ भने कि त्यहाँबाट लिएर आइसकेपछि उसलाई मेरिट होटलमा राखेको छ, बिहान त्यहाँबाट ऊ के भने भागेको छ, नभए स्वेच्छाले आएको भए बेलुका आफ्नो कोठामा जान्थ्यो होला, आफ्नो आफन्तकामा जान्थ्यो होला, त्यहाँ के भने आफूले रोजेको होटलमा जान्थ्यो होला, होटलमा बसेको छ, बिहान भाग्नुपर्ने आवश्यकता त थिएन।
हो हो
त्यस कारण के भने ऊ चाहिँ त्यहाँबाट जुन आउँदाखेरि चाहिँ उसले स्वेच्छापूर्वक होइन, उसलाई के भने बाध्य पारेर ल्याइयो। अब कानुनमा के हुन्छ एकछिन भन्नु, कानुनले के गर्छ त यसको? अब यसको भनेदेखिमा कानुनले त के भन्छ भने मुल्की अपराध संहिताको दफा 211 मा कुनै पनि व्यक्तिलाई हतियार प्रयोग गरेर जबरजस्ती बाँध छाँट गरेर अपहरण गरेर ल्याएकोमा मात्रै होइन, लाई मात्रै अपहरण मानिँदैन। कसैलाई जान मानेको त छैन, तर डर धम्की प्रलोभन दिएर आतङ्कित बनाएर तँलाई के भने आइनस् भने तेरो के यस्तो हुनसक्छ भनेर लिएर यदि के भनेदेखि लिएर आयो भने त्यसलाई के मान्छ, के भने अपहरण के भने मान्छ। त्यस कारण यो परिभाषाभित्र हेर्दाखेरि त के हो भने कानुनको नजरमा चाहिँ कानुनको परिभाषामा योलाई अपहरण नै मान्नुपर्ने हुन्छ। अझ अपहरण नै मान्नु। अनि त्यसपछि ल्याएर के भने काठमाडौँमा ल्याएर कहाँ राखेको छ, होटलमा राखेको छ। अनि त्यसको के भने यही अपराध संहिताको दफा के भने 212 ले के भन्छ भने कुनै मान्छेलाई इच्छा विपरीत कुनै ठाउँमा बाहिर जान नगरिकन के भनेदेखि राखियो भने त्यसलाई के मान्छ, बन्धक भन्छ। अरू यसले देखियो भने बन्धकको परिभाषाभित्र पर्छ। अब भोलि गएर चाहिँ यो मुद्दा अनुसन्धान हुँदै जाँदाखेरि ऊ जबरजस्ती के भनेदेखि आएको, उसलाई जबरजस्ती के भने ल्याइएको होइन, ऊ चाहिँ स्वेच्छापूर्वक ल्याएको हो, यो चाहिँ के भने झुटा उजुर दिएको भन्ने काहीँबाट प्रमाण पनि त एउटा कुरा हो। अहिले घटना सरसर्ती हेर्दाखेरि चाहिँ अपहरण पनि गरेको देखिन्छ, अनि त्यसपछि के भने बन्धक पनि बनाएको के भनेदेखि देखिन्छ। त्यस कारण यो अहिले पूर्व आइजी भयो, सांसदहरूले जसरी भनिराख्नु भएको छ नि, हामीले के भने गरेको होइन, स्वेच्छापूर्वक के भने आएको भन्ने जुन कुरो चाहिँ उहाँहरूको कुरा चाहिँ त्यो कानुनको नजरमा त्यसले के भने छुट दिँदैन, त्यसलाई अपहरण नै मानिन्छ, त्यसलाई के मानिन्छ भनेदेखि बन्धक नै मानिन्छ।
त्यसो भने वकिल साहब, अब यो मुद्दामा चाहिँ अब धेरै ठुला व्यक्तिहरूको एउटा त्यहाँनिर संलग्नता रहेको छ। पूर्व आइजिपी साहब नै त्यहाँनिर संलग्न रहेको देखिन्छ। जस्तो कि नेपाल सरकारकै अहिले एकदमै अहिले प्रधानमन्त्रीका चाहिँ एकदमै नजिकका व्यक्तिहरू, सभासद द्वयहरू चाहिँ त्यहाँ संलग्न भएको देखिन्छ। त्यो भएको हिसाबले उहाँहरूलाई चाहिँ कारवाही सम्भव छ त अहिलेको दिनमा?
अहिले के भने आम जनताको जिज्ञासाको विषय पनि के उठिरहेको छ भने यो अहिले कारवाही जाहेरी दरखास्त बुझिदिने, कारवाही गरे जस्तो देखाइदिने, तर अन्तिममा कारवाही नगर्ने यो केही पनि हुँदैन। किन यसको पछाडि नै सरकार छ भने, सरकार नै लागेको छ भने के कारवाही हुन्छ भन्ने किसिमको अहिले जनताले शङ्का पनि गरिरहेका छन्। तपाईँले भनेको कुरा के सही हो, तर कहिलेकाहीँ के हुन्छ भने कुनै पनि घटनाहरूमा यति अप्ठ्यारो स्थिति हुन्छ, सरकार पनि कारवाही नगरी नहुने स्थितिमा पुग्छ। अब तपाईँले हेर्नु, पर्सनालिटीको हिसाबले हेर्नुहुन्छ भने त भर्खरै के अरे रिटायर भएको पूर्व आइजिपी सानो मान्छे हो त, जसले पुरै के भनेदेखि प्रहरी सङ्गठन के भनेदेखि भर्खरै चलाएर आएको व्यक्ति छ। सांसद त्यसमा पनि के भने सांसद भनेका विपक्षी दलका सांसद त होइनन्, प्रधानमन्त्रीका खल्तीका सबभन्दा विश्वासपात्र सांसद दुईटा सांसदहरू छन्। यस्तो अवस्थामा के भने कसरी कारवाही होला भनेर प्रश्न उठाउनु, शङ्का गर्नु स्वाभाविक कुरो। तर अब यो इस्यु के हो भने अब सरकारसँग मात्रै सीमित रहेन क्या यो इस्यु। अब के भने आम जनताको सरोकारको विषय भनौँ। कैयौँ केसहरू यस्ता हुन्छन्, अपराधहरू यस्ता हुन्छन्, छोप्न सक्ने स्थितिसम्म छोपिन्छ, तर आम जनताको सरोकारको विषय हो भने गभर्मेन्टले पनि छोप्नै सक्दैन। अब अहिले त के आम अहिले मान्छेले के भन्न थाल्यो भने अब के भने यो यसमा के कारवाही हुन्छ कि हुँदैन हेरिरहेको छ नि त। भोलि गएर अब के भने प्रहरीले पनि अनुसन्धान गर्दाखेरि प्रमाण दायाँ बायाँ पार्यो, प्रहरीले के भने अनुसन्धान गरेको त पूर्व प्रहरीहरू पनि छन्, वकिल सरकारी पूर्व सरकारी वकिल पनि छन्, कानुन व्यवसायी पनि हुन्छन्। त्यसको अनुसन्धान कसरी भयो भन्ने त विज्ञहरूले त नजिकबाट हेरिरहेको छ नि, हेर्दैन? त्यहाँको निष्पक्ष अनुसन्धान भयो कि भएन अथवा अपराधीलाई बचाउने काम भयो कि भन्ने हेर्छ नि।
हो
त्यसकारण त्यति सजिलै यिनीहरूलाई के हो भने यो के भने अपराधबाट सरकारले पनि बचाउने कुरा भनेको धेरै गाह्रो हुन्छ। अब तपाईँ अहिले पनि भन्नुहोस्, अहिले प्रहरीका तीनजना त के भने प्रहरीका के भने आइजिपीहरू अहिले पनि दिल्लीबजार खोरमा छ, छैन त? सानो मान्छे हुन्छ तिनीहरू।
हो हो।
त्यहाँ के भने तिनीहरूलाई भ्रष्टाचार मुद्दा राखेर आज चाहिँ जेल जीवन उनीहरू के भने बिताइरहेका छन्। तपाईँ देख्नुहुन्छ पूर्व के भने मन्त्रीहरू पनि जेल परे नि त, जेल परे नि त मन्त्रीहरू पनि। अन्य देशमा हेर्नुहोस् त, कैयौँ देशमा त के भने राष्ट्रपतिहरू पनि के भनेदेखि अपराध गरेकोमा, भ्रष्टाचार गरेकोमा कारवाहीबाट जेलमा बसेका, कोही जेलमै मरेका घटनाहरू पनि त छन् नि। त्यो भएको हुनाले के हो भने अब अहिले चाहिँ यो केस जसरी सार्वजनिक सरोकारको, आम जनताको जुन सरोकारको जो विषय भनौँ, अब सरकारले यसलाई ढाकछोप गर्ने, प्रहरीले यसलाई के भनेदेखि अनुसन्धान नगरिदिने, अनुसन्धान गर्दाखेरि पनि अपराधमा संलग्नहरूलाई बचाउने हिसाबले गर्ने गर्यो भने त्यसले के गर्छ भनेदेखि ठुलो समस्याहरू सिर्जना गर्छ। त्यसले के भनेदेखि प्रहरीको विश्वसनीयता नै समाप्त हुन्छ, गृह मन्त्रालयको विश्वसनीयता समाप्त हुन्छ, सरकारको विश्वसनीयता समाप्त हुन्छ। त्यति बेला के हो भने आलोचनाको तारो प्रहरी भयो, गृह मन्त्रालय भयो, सरकार बन्न पुग्छ। पुग्दाखेरि त्यति बेला के भने धेरै अप्ठ्यारो स्थिति हुन्छ। त्यसकारण यो केसमा ठुला मान्छेहरू संलग्न भए भने पनि, भएका देखिए पनि अपराधबाट त्यति सहज तरिकाले बचाउने सम्भावना भने छैन जस्तो मलाई लाग्छ।
त्यसो भने उहाँहरू विरुद्ध चाहिँ मुद्दा चल्यो भने कस्तोसम्म चाहिँ सजाय हुन्छ, कतिसम्म चाहिँ सजाय होला उहाँहरूलाई चाहिँ कारबाहीमा चाहिँ कस्तो दायरामा पर्ला उहाँहरू?
अब यो चाहिँ कस्तो छ जस्तो के भने यो मुल्की अपराध संहितामा अपहरण मात्रै गरेको छ भने 7 देखि 10 वर्ष के भने कैद, अनि अपहरण पनि गरेको छ, बन्धक पनि राखेको छ, दुइटै छ भने यहाँ त दुइटै गरेको भन्ने कुरा आएको छ नि, अपहरण पनि गरेला त्यसपछि होटलमा के गरे बन्धक राखे भन्ने छ। यस्तोमा चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद हुनसक्छ। अनि साथै त्यसमा के पनि भन्छ भने यदि के भने यो सङ्गठित रूपमा यो अपराध भएको छ भने थप 2 वर्ष थपिन्छ। अहिले त सङ्गठित देखियो, 3 जना पनि व्यक्तिहरू छन्, त्यसपछि अन्य व्यक्तिहरू पनि यसमा जोडिएका होलान्। सङ्गठित अपराध भनेको चाहिँ पहिला के भनेदेखि 2 वा 2 भन्दा बढी व्यक्तिहरू के भएर एउटा के भने योजना बनाएर योजनाबद्ध ढङ्गले कुनै अपराध गरेको छ भने त्यसलाई सङ्गठित अपराध भन्छ। भएको हुनाले अब त्यो सङ्गठित अपराध गरेको छ भने अब त्यसमा अरू थप 2 वर्ष हुँदाखेरि जम्मा कति हुने भयो, बढीमा 17 वर्षसम्म जेल हुनसक्छ, सम्म जेल हुन
पुष्टि भयो भने 17 वर्ष चाहिँ उहाँहरू चाहिँ जेलमा जाने सम्भावना।
हुन्छ। अब त्यसो के भने 17 वर्षसम्म बढीमा। अनि जरिमाना नि हुन्छ फेरि त्यसमा। जरिमाना के हुन्छ भने 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म जरिमाना पनि हुनसक्छ।
जाँदा जाँदै जुन चाहिँ यतापट्टिबाट जुन मुद्दा दायर गरेका छन् सुरेन्द्र यादवहरूले गरेका छन् भने फेरि उतापट्टिबाट चाहिँ महेश बस्नेत लगायतले चाहिँ फेरि यता चाहिँ तपाईँको बाबुराम भट्टराई लगायतलाई चाहिँ फेरि मुद्दा दायर गरेका छन्। त्यो केसमा चाहिँ के हुन्छ उहाँहरूको केसमा चाहिँ फेरि?
होइन, यो त अब अहिले के भने महेश बस्नेतले भयो, त्यसपछि सर्बेन्द्र खनालले भयो, अरू किसान श्रेष्ठले मुद्दा दर्ता गरेको त के मुद्दा दर्ता, त्यो कुरै अर्थै भएन नि त्यो त।
हो,
अब जस्तो के भने अब अहिले त उहाँको के भनेदेखि मलाई हामीलाई के भने झुट्टा आरोप लगाए भनेर भन्ने हो भने उहाँले त कहाँ जानु पर्यो त भन्दाखेरि अहिले प्रहरीमा गएको छ नि केस, तिनै के हो त भने उहाँले आफ्नो प्रमाण पेस गर्नु पर्यो, बाहिर के उजेलिदिने, तिनै गएर हामीले गरेको होइन, यिनले के भने झुट्टा मुद्दा के भने दिए भनेर भोलि मुद्दा चलाउनु पर्यो अर्को। अहिले नै
त्यसो भने त्यसमै नै जोडिन्छ त्यो कुरा चाहिँ।
त्यसै जोडिन्छ नि। त्यो पनि कति बेला भने जति बेला के भने प्रहरीले के भने मुद्दा चलाइदियो, मुद्दा चलाइसकेपछि पछि गएर चाहिँ के भने त्यो जाहेरवालाको चाहिँ झुट्टा जाहेरी देखियो, त्यो ठहरेन अदालतमा भने त्यति बेला हामीलाई झुट्टा के भने जाहेरी दिएर हामी निर्दोष मान्छेलाई यस्तो दुःख दिइयो, फसाइयो भन्यो भने त्यति बेला मुद्दा चल्यो।
हो,
अहिले त केही मुद्दै लाग्दैन नि, त्यो त बेकारको, त्यो बेकार।
अहिले त्यो कुरा चाहिँ बेकार नै हुन्छ अहिलेको।
र उहाँले अहिले के गर्नुभएको भने यो चाहिँ अहिले पहिला के भने उहाँहरूले जाहेरी दरखास्तै दर्ता गर्नमा रोक्नुभयो सरकारको शक्ति र स्रोतलाई प्रयोग गरेर, त्यो सम्भव नभइसकेपछि अब के गर्ने त?
हो,
आम जनमत त के हो भने उहाँको विरुद्धमा एकदम उर्लिँदै गयो, गएको भन्नाले त्यसलाई काउन्टर एट्याक गर्नको लागि उहाँहरूले यो के भने बनावटी मुद्दा दिएको, त्यसै के अर्थ छैन।
यो अल्झाउनुलाई भन्न मिल्छ अहिले।
अल्झाउन अल्झाउँदै अल्झिँदैन, त्यसले अल्झिँदैन। बरु उहाँले त के भने उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँलाई लागेको आरोप झुट्टा छ भने त प्रहरीमा कार्यालयमा जाने, आफ्नो कुरा भन्ने, आफ्ना प्रमाणहरू पेस गर्ने न हो, त्यहाँ न हो। त्यो भएको हुनाले उहाँको अहिलेको त उजुरीको त त्यसो केही अर्थ छ जस्तो मलाई लाग्दैन।
हस् वकिल साहब, हामीसँग यसबारेमा क्लियर कट कुराकानी गरिदिनु भयो। धेरै जनताहरूले यो बारेमा अझै बुझ्नु भएको थिएन, उहाँहरूलाई चाहिँ एकदमै विस्तृत रूपमा जानकारी गराइदिनु भयो, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु सर।
मेरो पनि धन्यवाद।